नमस्कार।
नमस्ते, हामी अहिले लाइभमा छौँ। हामी अहिले चाहिँ यो ब्युटिफुल प्लेस छ। यो चियाको बुटाबाट अन्दाज गर्नु होला, यो पक्का पनि कि झापा कि इलाम भन्ने हुन्छ, तर डाँडा काँडाले गर्दाखेरि यो कन्फर्मेसन हुन्छ कि यो इलाम नै हो। इलामको पनि एकदमै ब्युटिफुल प्लेस कन्याम हो र कन्याम यहाँ नजिकै फिकलमा हिजो सो थियो। हाम्रो यम बराल दाईको चाहिँ जन्मस्थान हो त्यो ठाउँ पनि, त्यसै हामीलाई त म्युजिकल लाग्छ। अनि यति राम्रो कन्सर्ट भयो र अहिले हामी इलामको फिक्कलको यहाँ छौँ। अब यो ठाउँको बारेमा मैले भन्दा दाईले त तित्री नै बुझाउनुहुन्छ, एकचोटि दाईको।
विशेष गरी प्यारो मेरो भाइ प्रमोदलाई विशेष welcome छ सूर्योदय नगरपालिकामा। हिजो मात्रै हामीले यो सूर्योदय नगरपालिकाको पहिलो पर्यटन महोत्सव हामीले सफल पार्यौँ र विशेष गरी यो क्षेत्र चाहिँ कन्याम टी स्टेट हो र पछाडि हामीले देखिरहेको छौँ कञ्चनजङ्घाको यो भ्यू देखिरहेको छौँ।
हजुर।
आज एकदमै क्लियर छ, वेदर एकदम क्लियर छ र विशेष गरी यहाँको जुन एउटा ब्युटी छ त्यसको विषयमा त मैले प्रकाश पार्नु पर्दैन, धेरै नेपाली जनतालाई पनि थाहा छ। इलामको यो मुख्य पर्यटकीय स्थलमा यो कन्याम र यो यतापट्टि हामी देख्दैछौँ यो चाहिँ अन्तु श्री अन्तु डाँडा हो। यतापट्टि यो डाँडा श्री अन्तु डाँडा हो, जसको चाहिँ नाम श्री अन्तु हो र त्यसबाट हामी सनराइज राम्रो देख्न सक्छौँ।
ए हजुर,
आज एकदमै वेदर राम्रो छ र विशेष गरी हामीले चाहिँ आज यही एउटा ब्युटिफुल ठाउँबाट आज हाम्रो स्वर सम्राट नारायण गोपालको विशेष यो पुण्यतिथिबाट चाहिँ आज मङ्सिर 19 गते एउटा श्रद्धा सुमन व्यक्त गरौँ भनेर हामी केही गीतहरू चाहिँ हामी गाउने प्रयास गरिरहेका छौँ।
एक्ज्याक्टली,
एउटा गीत म सुरु गरौँ श्रद्धा सुमनसहित, विशेष गरी सबै लाइभमा हेरिरहनुभएका सम्पूर्ण हाम्रा दर्शकहरूको लागि।
स्योर स्योर।
आज घाँटी जली बसेको छ हाम्रो यो चिसो मौसमले गर्दा जस्तै भएको छ र पनि प्रयास गर्छौँ।
दस्तै छ आज गाडी त। हस् हस्,
मैले पुण्य मन पराए या पाप मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए। मैले पुण्य मन पराए या पाप मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए। Thank you.
Wow.
श्रद्धा सुमन आजको लागि भाइ।
एकदमै ब्युटिफुल, यस्तो मजा आयो आज। एक्ज्याक्टली हामी यहाँ भेट भएको छौँ आज मङ्सिर 19। नारायण दाईलाई सधैँ सम्झिने, आज झन् धेरै त्यो एउटा चाहिँ श्रद्धा सुमन। आज एकदमै यो ब्याक टु ब्याक यो भोइस फिनालेदेखि म एकदम अस्वस्थ छु, घाँटी बसिरहेको छ। हिजो सोमा पनि दुईवटा गीत गाउन मात्रै सक्छु भनेर छिरेको मान्छे फेरि अडियन्स यति धेरै कि 6-7वटै गइहाल्यो आज। त्यस्तै छ।
तर जस मलाई के लाग्छ, अदुवा पानी र बेसार पानी मजाले आज भाउजूले बनाइदिनु भएको छ,
हो, यम बराल दाईको भाउजूले यस्तो मजाले खुवाउनु भयो, त्यसले अलिअलि खोल्या छ।
अलिक फ्रेस छ।
म यो चियाहरू देखेपछि आज एउटा गीत याद आयो, म थोरै सुनाउँछु ल, दाईले पनि साथ दिनु होला।
Sure please.
अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बुटामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बुटामा, बल्झेछ क्यारे सुनको काँडा कलिलो खुट्टामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बुटामा। यो नारायण दाईलाई समर्पित गर्यो हामीले आज। सम्झनामा सधैँ नारायण दाई हुनुहुन्छ। नारायण दाईका गीतहरू कसलाई छुँदैन र जनजीवन, माटो, रुख, यो हरेक धरती हरेक मान्छेको मनमा हुनुहुन्छ।
Respect.
आज हामीले झन् यहाँबाट सम्झ्यौँ एकदमै। र यो फेसबुक लाइभ हेर्नु सबैलाई thank you so much.
र
यस्तो कोइन्सिडेन्स एकदमै कम हुन्छ।
जुर्यो
जुर्यो दाइसँग पनि दाइकै ठाउँमा आएर यसरी इन्टरभ्यू के अरे गफ गाफ, हामी चाहिँ यो इन्टरभ्यू हेर्ने पानी भलाकुसारी, हामी इन्टरभ्यू हेर्ने पानी परेर भलाकुसारी गर्ने चाहिँ आज फेरि यो नारायण दाईको पुण्य उसमा चाहिँ कस्तो कोइन्सिडेन्स पऱ्यो।
गफगाफ हो बलाकुसारी।
Thank you so much सबैजनालाई। अब हाम्रो फ्लाइट पनि छ।
सबैलाई thank you so much. आजको यो मङ्सिर 19 गते फेरि पुनः म स्वर सम्राटलाई हाम्रो तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
Bye, thank you so much.
हस्, thank you.